का अत्यन्तै महत्त्वपूर्ण सरोकारका विषयमा आफ्ना अभिव्यक्तिहरू राख्ने, आफ्ना जिज्ञासाहरू राख्ने र यसले जिल्लामा एउटा सुशासन स्थापित गर्नका लागि, शान्ति सुव्यवस्था कायम गर्नका लागि, सेवा प्रवाहलाई सरलीकृत गर्नका लागि एउटा महत्त्वपूर्ण योगदान पुग्छ भन्ने उद्देश्यले तपाईहरु सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ। आयोजकले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। म यसर्थ जिल्ला प्रशासन कार्यालय दोलखा र जिल्ला प्रहरी कार्यालय दोलखालाई विशेष धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा भन्नै छैन, धेरै कुरा चाहिँ अघि म अलिकति ढिला पनि आएँ, अर्को कार्यक्रममा म व्यस्त भएको हुनाले म अलि ढिलो आएँ, तर मैले जति यहाँ जिज्ञासाहरू सुने, अडियन्सबाट जति जिज्ञासाहरू सुने, अत्यन्तै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। यो विषयमा आयोजकको तर्फबाट महत्त्वपूर्ण व्यक्तित्वहरूले, वक्ताहरूले स्पष्ट पार्नुहुने नै छ। कुरा के हो त भन्दा, जति हामी सेवा प्रदायक र सेवाग्राहीहरूको बीचमा संवाद र अन्तर्क्रिया हुन्छ, त्यसले हाम्रा कमजोरीहरूलाई सच्याउने र सेवा प्रवाहलाई थप एउटा सहज बनाउने त्यो काम गर्छ भन्ने मलाई लाग्छ। यो कार्यक्रमले त्यो दिशातिर हामीलाई डोर्याउँछ भन्ने कुरामा म ढुक्क छु। अब यो जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा मात्रै त्यो कुरा भएर भएन। जिल्लाभित्र थुप्रै कार्यालयहरू छन्, स्थानीय सरकारहरू छन्। अघि साथीहरूले पनि भन्नुभयो, यी सबै सङ्घ संस्थाहरू, हाम्रा सरकारी कार्यालयहरू, गैर सरकारी संस्थाहरू, स्थानीय सरकार, यी सबै क्षेत्रमा हामीले यो ढङ्गको सेवा प्रवाह गर्न सक्यौँ, सुशासन स्थापित गर्न सक्यौँ भने सबैभन्दा ठुलो कुरा त्यो हुन्छ। त्यसो हुँदा मात्रै हामीले चाहेको समृद्धि प्राप्त गर्न सक्छौँ। अब शान्ति सुरक्षाको कुरा गर्ने हो भने म धेरै यो भन्न चाहन्न। दोलखा जिल्ला अत्यन्तै सुन्दर जिल्ला, मैले देखेको छु। निष्ठापूर्वक आफ्नो राष्ट्र सेवा गर्ने मान्छेहरू दोलखामा आउनुभयो भने ती मान्छेहरूको पदोन्नति भएर धेरै माथिसम्म पुगेको हामीले देखेका छौँ। म सिडिओ साहबलाई, डिएसपी साहबलाई र यहाँ अन्य कर्मचारी साथीहरूलाई भन्न चाहन्छु, तपाईँले आफूले आफैलाई नठगिकन मैले गरेको कामप्रति म सन्तुष्ट छु भन्ने तपाईँलाई लाग्यो भने सबैभन्दा ठुलो कुरो त्यही हो र तपाईँको पदोन्नति माथि हुँदै जान्छ भन्ने कुरामा ढुक्क छु। तर जब हामी आफैले आफैलाई ठग्छौँ, आफूले गरेको कामप्रति आफै सन्तुष्ट हुँदैनौँ भने त्यो अवस्थामा चाहिँ अलिकति समस्या पैदा हुन्छ। त्यसो भएर अहिलेको सिडिओ साहब एउटा कुशल प्रशासकको रूपमा यहाँ स्थापित हुनुहुन्छ। आफ्नो कार्यालयलाई मात्रै होइन, सिङ्गो जिल्लाको कर्मचारी संयन्त्रलाई उहाँले नेतृत्व प्रदान गरिरहनु भएको छ। हामीले सुनेका छौँ, धेरै राम्रो कामहरूको सुरुवात भएको छ। त्यस्तै शान्ति सुरक्षाको क्षेत्रमा पनि हाम्रो डिएसपी ज्ञानबहादुर महतोजी आइसके पछाडि केही सुधारका कामहरू अगाडि बढेको छ, चाहे त्यो विपद व्यवस्थापनको सन्दर्भमा होस् अथवा शान्ति सुव्यवस्था कायम गर्ने सन्दर्भमा होस्, उहाँको सकारात्मक कुराहरू हामीले सुनिरहेका छौँ। म यति भन्दा भन्दै अब यो अस्ति कता हिराजीकैतिर हो कि के हो, त्यहाँ त चौकी स्थापना भयो कि होइन, यो जिरीको मेयर चाहिँ अलि सोझो पनि छ, यसले बोलेको चाहिँ किन पुर्याउनु भन्ने पनि लाग्ला तपाईँलाई डिएसपी साहब हुन चाहिँ होइन, अलिक चर्को बोल्नेतिरै अब अलि बढी केन्द्रित हुने चलन छ नि त हाम्रो। एउटा हाम्रो जिरीको 7 नम्बर वडाको पिकमा एउटा ठाउँ छ, खावा डाँडा भन्ने ठाउँ। त्यो चाहिँ नि 3वटा गाउँपालिकाको सङ्गम स्थल हो। त्यहाँ विभिन्न थरीका मान्छेहरू त्यहाँ आउने गर्छन्। 4-5 ठाउँ जाने बाटो छ त्यहाँबाट, गैरीमुदी जान्छ, मिर्गे जान्छ, गौरीशङ्कर जान्छ, बैतेश्वर आउँछ, मैना पोखरी आउँछ, जिरी जान्छ। यो विभिन्न एउटा सडकहरूको सङ्गम स्थल त्यो हो। त्यहाँ शान्ति सुरक्षाको हिसाबले कहिलेकाहीँ समस्या पैदा हुने गरेको छ। त्यसो भएको हुनाले म अहिले हाम्रो डिआइजी साहब पनि यहाँ हुनुहुन्छ, डिएसपी साहब, अब हुन त जनशक्ति कम छ भन्ने कुरा सुनिएको छ, तर एउटा अस्थायी प्रहरी पोस्ट त्यो खावा डाँडामा स्थापना गर्न सकियो भने त्यो क्षेत्रको शान्ति सुव्यवस्थालाई चाहिँ अलिकति राम्रो र प्रभावकारी बनाउन सकिन्छ भन्ने मैले ठानेको छु। त्यसो भएको हुनाले सिडिओ साहबले पनि यतातिर अलिकति विशेष ध्यान दिएर जिरीलाई माया त गरिरहनै भएको छ, यो क्षेत्रमा पनि माया गरिदिनुहोस् भन्ने म आग्रह गर्दै फेरि एकचोटि यो कार्यक्रम आयोजना गरेर महत्त्वपूर्ण गुण लगाउनु भएको छ नगरवासीहरूलाई। म सिडिओ साहबलाई, डिएसपी साहबलाई र सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै म आफ्नो संक्षिप्त भनाई यहीँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।